सकिसक्यो। नानी, गुड मर्निङ। यता फर्क न हौ। गुड मर्निङ छोरा, गुड मर्निङ। यसले म बोक्छु।
गुड मर्निङ, नमस्ते सबैजना, हाम्रो भिडियो नमस्ते।
बाबा, गुड मर्निङ। हाम्रो बाबा जाडोले कामेको हो कि कुलको के उत्रिनु आँट्यो कि ढक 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 कामेको कामेकै। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अहिले भने चाहिँ मर्निङ भइसकेको छ। मर्निङको अहिले चाहिँ 6:30 भइसकेको छ है। हामी चाहिँ सबैजना उठिसक्यौँ र आजको वेदर भन्नुपर्दाखेरि चाहिँ एकदमै धुम्म मौसम भइरहेछ है। पानी पनि परिरहेको छ सिम सिम सिम। अघिसम्म त पानी परिरहेको थियो, अहिले हल्का रहेको छ है। र हेर्दै जाउँ आज दिनभरिको भ्लगिङमा है के के हुनेछ, हजुरहरूमाझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। नाति चाहिँ लाक्पा खेल्दैछ बिहान बिहानै। नचल नचल, चल्नु हुँदैन। बाजे पनि निकै तङ्ग्रेपछि त नानीसँग। अब भने चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ यहाँनिर थुक्पादेखि सुरु हुँदैछ है। थुक्पा खाने अरे सबैजना, त्यही भएर मैले चाहिँ यहाँनिर पानी पनि उमालिसकेको छु। उम्लिँदैछ है। अब चाहिँ खाजा बनाउने बिहानको। यहाँ नानी पनि उठिसकेको छ। थुक्पा पनि खोलेर अब चाहिँ यहाँ पानी उम्लिरहेको छ नि त, लगाइदिन्छु। यो चाहिँ हल्दी हालिदिएको नि त मैले अलिअलि चाहिँ। दुई प्याकेट बनाइदिएको थुक्पा चाहिँ। बिहानको ब्रेकफास्ट है, खाएर चाहिँ फेरि काम गर्नु पऱ्यो नि त। आज चाहिँ पर सुरज भाइकोमा चाहिँ ढलाई छ है, फेरि त्यहाँ पनि बोलाइराख्नु भएको छ। नानी पनि
पानी मुनि।
त्यहाँ अगाडि क्या गएको त्यो तातो हौ, आम्मामामामा। यहाँले। यो चाहिँ सुप, नर सुप बनाएको। थुक्पा चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी खाने बिहानको खाजा है।
अब भने चाहिँ छोरालाई स्कुल पुऱ्याउनु जाने। यता फर्क त, यता फर्क न, के गर्दैछौ? आफै नङ काट्दैछ।
एउटा त काट्नु।
स्कुल गएको हामी।
पैसा हरायो मेरो पैसा।
छिटो हिँड न, पेन्सिल किन्दै गर, स्पिड गएर पेन्सिल किन्दै गर त ल।
मेरो यो पैसा हो कि त्यसको म एउटा पेन्सिल किन्छु 10 रुपियाँ गर्ने।
आज चाहिँ यहाँ काकाहरूकोमा ढलाई छ, पर मिस्त्रीहरू अघि आइसक्यो, काम सघाउनु जानुपर्छ।
तपाईँहरूकोमा ढलाई छ, यहाँ पनि ढल्ला रहेछ।
यहाँ ढलाई छ आज। म चाहिँ खालि नानी पुऱ्याउनु पर्छ, के गर्ने हो?
मेरोमा चाहिँ पैसा छ, म त खाने।
आज त्यस्तो दिन पो भयो त।
ल्या छ हिँड्ने।
छाता ट्युसन ब्यागमा देखेको थिएँ। सबजना गइसक्यो क्या आज त है। पेन्सिल किन्नु त गएर स्पिड जाऊ न।
निम्न सबै
सबजना गइसकेछ आज। आज रियान मात्रै रहेछ ढिलो। रियान ढिलै हो नि है, कोही छैन रहेछ।
पेमेन्ट भयो, पेमेन्ट
50 50
होइन,
भयो नि।
47 भयो, 49 हो।
हजुर बाबा बसिरहनु भएको छ। ला धुम्म लाग्यो। कान्छ दाजु, बाबै पेन्सिल दिनुहोस् न एउटा, दुईवटा पेन्सिल।
केटा ल्याएछ हिजो घरमा।
मलाई पनि ल्याइदिएको थियो। छैन त,
के खाने त पेन्सिल चाप्नु।
अन्धकार दोकान त। लाल ऊ पेनमा मैला लाग्छ। कस्तो कलर पेन्सिल अरे ऊ? हो त्यही हो, एउटा मलाई दियो, एउटा तिमी लैजाऊ। अब चाहिँ म चाहिँ नानीलाई पनि लन्च लगेर है ढलाइमा गएको, काम सघाउनु मार्छ होला यति बेला जाँदा है। घरमा पनि बिमारी हुनुहुन्छ नि त, त्यसले गर्दा खानापिना बनाएर बाबालाई पनि खोले खाने अरे आज, खोले बनाएर खुवाएर नानीलाई नि आलु पराठा बनाएर लिएर है जाँदैछु ढिलो ढिलो। विनोद चाहिँ बिहानै पठाइदिएको छु है काम गर्नु। छोरी पनि उतै गएको थियो सघाइवरी, छोरी पनि अहिले घरमा आएको छ। अब चाहिँ म गएको है, कराउनु त कराउँदैन होला, ढिलो चाहिँ ढिलै भयो। अहिले चाहिँ 11 बजिसकेको छ है। म चाहिँ अब एकैचोटि लन्च पुऱ्याउँदै गएको नि त, काम पनि सघाउँदै लन्च पनि पुऱ्याउँदै है। अर्ग्यानिक धनियाँ पनि लिएर जाँदैछु। शीतल भइरहेछ काम गर्नुलाई चाहिँ राम्रो भयो, तर वेदर भइरहेछ शीतल खालको। अघि बिहान त घाम चर्केको थियो, अहिले त शीतल भयो। यहाँ चाहिँ च्याउ चाहिँ 2-3 खेप पलाइसक्यो, भेटेकै छुइनँ मैले चाहिँ मकैबारीभित्र। तगडा मसला भर्दैछु, तगडा काम चल्दैछ। धनियाँ माथि छोलामा हाल्नु, खाजा दिएको छैन होला। अँ गएको म ढिलो खाएको छैन। कान्छ दाजु खाजा खायो? आया देख्यो म नआएर ढिलो भएको त। अब म यो भाइको के धनियाँ दिनु सकिसक्यो। गाइसहरू के के पाक्यो? गाइस त ढिलो भयो आज।
बजेसम्म नै अन्त कहाँ हो हप्तैभरि स्कुल ड्युटी गरेर। अनि के दामी हौ धनियाँ।
पुग्दैन पुग्दैन होला त्यतिले भनेर। हेर्ने हाम्रो बिमारीको हालखबर के छ?
दामी रहेछ धनियाँ।
तङ्ग्रियो। म त यस्तोहरू बोकेर सँगै हिँड्नुपर्छ। पालालाई पो लगाएछ त कटिङमा।
मसँग लगेछ कि भर्ती भाइ 4 4 तारिक सकिन्छ नि त, त्यो साथीहरूको पैसा फर्काइदिन्छु नानी, त्यो सिलिन्डर चाहिँ डल्लै वापस लिएर ल भनिदियो। अब यो पालिको बुक फेरि माइलीलाई थाप्नुपर्छ, दिनुपर्छ।
हौ। लुगाको जति अब मेरैबाट थाप्छ नि त, उसको ल्याप्स भयो नि त बुक। यसको आमाको नाममा खोलेको रहेछ हो।
अर्ग्यानिक फर्सीको मुन्टा केलाउँदैछ यहाँ चाहिँ।
खोल्नु खोलेर प्लास्टिकमा हाल्ने प्लेटमा।
भित्र सोकेसहरू होइन, एकजनाले चिउरा बोकेर एकजना भाँडा बोकेर जाऊ, त्यहीँ हाल्नु न।
भाँडामा लगाउनु सक्दा हुन्छ त। तल पनि बसेको छ नि त।
हाम्रो पालालाई पनि याद गरौँ।
म एकछिन थपेर आउँछु।
यो पालालाई देऊ न।
ए उसो अलिक कम्ती खानु हटाइदिनु।
ऊ त्यो प्याज खन्नु पर्थ्यो है।
यहाँ भेज पनि हुनुहुन्छ है। हाम्रो फुपू त भेज हो, आफै पकाउनु लागि आफै केलाउनु हुँदैछ। कसैले सघाइदिएन भेज केलाउनु बिचरा। अरूमै मस्त छ है। चिउराहरूमा नुन लागेछ दाजु? नुन लागेछ चिउरामा?
एकछिन है काकी।
चिउरामा भुजा कम्ती भयो होला हौ, चिनी चाहिँ होइन।
चिसो चिसो रहेछ नि त।
मैन काका के ल्याइदिउँ? भुजा त खोल मात्रै छ।
बहिनी यसलाई त म उयो सिलाइदिन्छु छोरालाई।
हाम्रो यहाँनिर बहिनी छ बाँड्ने, भाउजूलाई त काम गर्नु दिँदैन।
भाउजू बसेर भिडियो बनाइरहेछ।
हाँस उठेकै हो।
अब त्यो धानी सबै चिउरा खाइहाल्नु।
किन रुको माइली?
सुत्नु भएको।
आँसु सरी भएछ हौ। चिउरा अड्क्यो होला बिचरा। टाढो खबर हो कि होइन, किन रुको? चिउरा अड्केर। कति ट्रिप भयो खाएको?
टाइम लाग्छ अन्त खाजा खाइदिइहाल्नु भनेको हौ।
लु अब चाहिँ यहाँनिर बाहिर चुल्हामा है, यहाँ चिकन पकाउने मान्छे पनि हामीले कहाँबाट मगाएको चिकन पकाउने मान्छे?
कोनि कहाँबाट बाहिरबाट मगाइ होला।
तपाईँ बजारको है? बजारबाट मगाएको छ यहाँ चिकन पकाउने। भित्र गरम भयो तपाईँलाई?
भित्र गरम भएर बाहिर निकालेको। अब त्यो भित्र मैले त्यो अघि उयो गरेको थिएँ नि, त्यो पनि ल्याउनु पर्छ।
अदुवाको?
अँ, पेस्ट, अदुवा र लसुनको पेस्ट जस्तो।
आमामामा, घाममा पकाएर त के अन्त?
सुन्नु नि त, क्या दामी आइरहेको छ यसको उयो बास।
लु सिकेको मैले चाहिँ पकाउनु कस्तो पाराले पकाउनु हुँदो रहेछ भनेर हामी हाम्रै तरिकाले पकाउँछ नि त।
यसलाई चाहिँ खासमा चाहिँ मजाले पाक्नुपर्छ क्या डढाएर, हेर न। अब जिरा गनायो होइन अहिले?
हजुर।
जिरा चाहिँ गनाउनु पर्छ नि त।
आफू त एकपट्टि मात्रै बोल्यो नि त।
यस्तो हो नि खासमा।
यो चाहिँ अर्ग्यानिक चुल्हामा है, खास अर्ग्यानिक चुल्हा हो यो चाहिँ।
हाम्रो साङ्सेको अँ।
आफै बनाउनु भएको है तपाईँले? जाडो भयो? जाडो भएन? खालि फोन खेलाएको मात्रै देख्छ हौ मलाई त है। सबैजनाले काम गरेको कसले देख्नु आँटेन, जान्छु घर अब।
काम गर्दैछु।
ऊ भित्र केटीहरू सबैजना काम गर्दैछ, म मात्रै यहाँनिर पालासँग गफ गर्दैछु त्यहाँ।
भित्र।
अब अलिकति पानी
सबै लगाइदिनु नि त्यो।
अलिकति उयसको लागि राख्नु पर्दैन?
होइन, काट्दा हुन्छ नि भित्र।
लु।
के को लागि? काकी मेथी छ अरे, डल्लो डल्लो मेथी।
फुपू तेल चाहिँ कति? अलिकति
सक्यो त अन्त।
पाकेरै सक्यो है।
पिसेको जस्तो भयो त। अब टमाटर हालेर फेरि गर्नु, त्यहाँदेखि झोल हालेर फेरि पकाउनुपर्छ कि, त्यहाँदेखि त्यो चिकन हालिदिनुपर्छ। आम्मा,
सेन्ट आयो अहिले।
क्या दामी सेन्ट आउँदैछ नि, वास आउँछ यो चाहिँ। यो चाहिँ अब टमाटर पाक।
हाम्रो होमस्टेको अनरहरू हो नि त, सिक्नुपर्छ पकाउनु।
यसरी पकाउनु पर्दो रहेछ। हामी चाहिँ लटर पटर पकाउँछ नि त, मिठो हुँदैन अन्त। अब 1 घन्टा पकाउनु पर्दो रहेछ है।
अँ, दामी पकाउनु। खासमा मसला नि हो नि।
मेरो काम छैन नि, खालि फोन बोकेको मात्रै देख्छ। अहिले यहाँ भित्र हातको पानी मै बसाउँदैछु।
च्याउ बोकेको मात्रै देख्छ है।
खालि च्याउ टिपेको मात्रै देख्छ मलाई। मैले काम गरेकै देखेन कि, अन्त फेरि काम गरिदिएको नि म। यो सुकेर चाहिँ लाउँछ। यहाँ चाहिँ चुल्हामा भात पकाउने पानी, चुल्हा सानो भएकोले गर्दा बाहिर बनाएको है। यो चाहिँ पानी तातिँदैछ। धुवा भयो। कलर हेर न, कलर आमा। यो चाहिँ खास गेस्टलाई चाहिँ यस्तै पाक्छ नि, गेस्टलाई चाहिँ।
भयो।
गेस्ट झन्डै 10.5।
सकिन आँट्यो। ए, भर्खर सुरु रहेछ त अन्त। हजुर, हुन्छ।
त्यो फोनमा
हाम्रो यहाँनिर बाबै ला, दोकानमा मान्छे कति आयो होला।
जानु त पानी सानी लिकन आउनु।
यहाँ काम गर्नेहरूलाई पनि देखाउनु पऱ्यो नि। यहाँनिर हाम्रो एकदम बिचरा मेरो बुढा ज्वरो आइरहेछ।
बुढालाई देखाउनु, बुढालाई।
हजुर, म बल्ल बोक्नु सक्ने भए त किन तपाईँहरूलाई यहाँ चिफ गेस्ट।
पानी सानी त सक्छ होला ल्याउनु।
पानी ल्याउनु पनि सक्छु नि।
अन्त ल्याउनु।
उ यहाँ ऊ पाइपमा छ त। मलाई त्यस्तै क्वेसन गरेको होइन, एन्सर त्यस।
घरमा गएर चाहिँ दोकान गएको थियो हो।
ए।
त्यहाँबाट चाहिँ
आउनु भएको छ हाम्रोमा, यहाँबाट जानु अरे।
अब फेरि तपाईँले के छुट्टी पाउँछ यसो भने मैले अदुवाको भाउ 5000 रहेछ, 5000 रहेछ भन्दै भने फोनमा आयो भने होइन, मेरो 5000 अरे भनेर ल्यान्ड
हुँ गर्छ। यो चाहिँ के को?
यो चाहिँ हाम्रो लाल पेस्ट।
पेस्ट? अर्ग्यानिक डल्ले खोर्सानीको पेस्ट हो। हो नि।
डल्लेको पेस्ट हो।
यो अचार देखेर थुकायो मलाई मुखमा।
चाख्नु अब तपाईँलाई।
म त खाँदिनँ त, घाँटी दुखिरहेछ।
ए।
स्कुल पनि छुट्टी भयो। रियाना, भोक लाग्यो?
सिनिक्के भएर कपालहरू काटेर जानु अरे केटाको।
किन?
मन्डे गेस्ट आउँछ अरे कि चाइनिजको। स्टुडेन्टहरू पनि आउँछ भन्दै थियो।
ला, केस काट्नु अरे? राम्री भएर?
जानु भन्दै थियो। चौबन्दीहरू ल्याउनु भन्दै थियो।
चौबन्दी लाएर फ्यान्सी ड्रेसमा?
उनीहरूको चाहिँ त्यही स्कुलको।
ए, टेस्टमा कति आयो म्याथको सितु?
7।
रियान, कति आयो टेस्टमा? 10। Very good. जाउँ घर। गाइस, मजा आउँदैछ? कोही कोही बेला त यस्तो पनि गर्नु पऱ्यो नि त, होइन? काम भन्ने कुरा साह्रो हुन्छ नि। चाहिँ नानीहरूको लुगा फेरिदिनु गएको घर भाइलाई है एकछिन। त्यहाँदेखि हामी चाहिँ माथि खाना दिने बेला हुन्छ, सकाएर चाहिँ आएर फेरि नानीको ट्युसन पनि लाग्छ। कस्तो गरम भयो आम्मामा। मिठो भएछ? कस्तो भएछ हौ खानेकुरा? मैले पकाएको चिकन।
अहिले खाइसकेर भन्छु नि ल।
भिडियो हेर्दा।
होइन, बाहिरबाट मगाएको नि त, बाहिरबाट मगाएको कुक। सबलाई सोध्छु म त, चिकन कस्तो भएछ? मिठो भएछ? मैले पकाएको हो नि त। तिमीलाई यिनीहरू चिनी हालिदिएको थियो नि त।
चिकन त फाइन भएछ।
फाइन।
कसले बनाएको?
मैले। नाम चाहिँ पालाको हो, हेल्पर चाहिँ म।
चाहिँ घरमा पठाइदिनु पर्ने होला है।
अबदेखि कुखुरा काट्दा रम्फू पठाइदिनु।
अन्त छ होला त मान्छे। अलिक डाइटिङमा रहेछ यो चाहिँ भाउजू, देखाइदिइहाल्नु त।
डाइटिङमै हो है, रम्फू बसेर डाइटिङ भएको।
भन्नु मात्रै डाइटिङ। चिप्स एक बटुका चिप्स थियो कि सक्यो त्यसले।
सन्जु एक बटुका चिप्स खायो भने हेर।
हो कि होइन भन्नु? एक बटुका चिप्स थियो सक्यो।
फर्सीको त छैन नि त होला नि त। फर्सी त भर्खर
इस्कुस फलिरहेछ है घरमा।
कसैलाई मन पर्दैन, फर्सी त गनाउँछ नि त।
यहाँ हेर्नु, साह्रै मिठो अचार बनाएछ।
मिठो भएछ, मिठो भएछ। यो दुइटा चाहिँ किन राखेको सिरुठा जस्तो?
यस्तोसँग खानुपर्छ भात।
हो यो मिक्सी।
छैन, खालि भिडियो बनाउनु मात्रै हो नि।
भन्दा हुन्छ, जे भन्दा नि हुन्छ। मिठो भएछ कि भएन भन न, अचार कस्तो भएछ?
राम्रो।
फुपूले बनाउनु भएको अचार?
कसले बनाएको?
फुपू। मैले बनाएको त मै भनिहालेँ।
दुध सापचुप बनाइदिइहाल्छ।
यहाँ दाल डढाउने मान्छेहरू छ नि।
दाल खाने रितिका? रितिका त डढेको।
के चिप्स नखानु भएको?
थाहा छैन।
भित्र ल्याएर एकछिन।
यो खाँदै ल, यो खाँदै ल।